अहिले त ढोका लाएर बस्यौ, तिमीहरू ज्यान जोगाएको होला। पख तिमीहरूलाई म कसो गर्छु फेरि।
बुढी गयो गयो त्यो गयो।
किन यस्तो बाउ आमालाई कुट्न भनेर सुर्रिएर आएको, धन्नै मारेन। ए के जमाना आयो यस्ता, छोरासित भागेर लुटेर बस्नुपर्ने।
त्यही त, म त उहाँ
देख्नुभयो छोराले के गति गर्दैछ?
के गर्ने, म त चोटामा पुगेर झ्यालबाट त्यो कतिखेर हिँड्छ भनेर हेरेर बसिरहेको।
मार्छ यसले त, अब हामीलाई मार्ने भयो। यसो गर्न आउने पनि ती सुर्रेर
यसलाई अब केही न केही चाहिँ उपाय लाउनु पर्ने भयो कि बुढी, के गर्ने हो यसले? यसलाई त बसिसक्नु दिएन।
के गर्ने? उसको बढ्दो उमेर छ, हाम्रो घट्दो उमेर छ, के गर्न सकिन्छ र त्यत्रो समथल्ल भएको छोरालाई?
अब कानुनी उपाय निकाल्न पर्यो नि, त्यसले जे जे भन्यो त्यही गर्ने हो र हामीले।
कसले चढाएको छ कि यसलाई, कसले के गरेर कि यस्तो सुर्रेर कुट्न, आफ्नै जन्म दिने बाबुआमालाई कुट्न आउने यो।
अनि यो के अरे बाउ बाजेको हजुरबाउको
अब यसलाई कसरी पो सम्झाउने हो? अरे भगवान्, आफ्नै बाबुआमा कुट्ने
अब यो अब जम्मा यो ट्यापेको जडाको सङ्गतले यो बिग्रिसक्यो। यो ट्यापे जडा यसलाई उचालेर पठाएका हुन्। अब जे जे भन्यो त्यति गर्नुहुन्न हेर बुढी। अब दुःख सुख गरेर यसलाई हुर्काइयो बढाइयो। अब यसो कुरा सुनेर हामीले यो हजुरबाउको बाजेको सम्पत्ति बेच्यो भने त हामी नै सकिहाल्यौँ नि, त्यो पनि त्यसरी बेच्न कहाँ पाइन्छ र? अब यसलाई कानुनी उपचारतिर लाग्नुपर्छ बुढी।
खै साना हुँदासम्म मर्छन् कि भन्ने डर हो, ठुलो भएपछि आफूलाई मार्छन् कि भन्ने डर हुँदो रहेछ। त्यत्रो सानामा त्यसरी दुःख सुख हुर्काइयो है, यही छोरो भन्यो, कति गर्यो। त्यो बहिनी पनि धेरै पछाडि जन्मेकी, तिनै दुईटा सन्तान हुन् भनेर भन्यो, त्यस्तो गर्यो। अब अहिले यसरी सुर्रेर मार्न आउँछ, यसकै हातमा हाम्रो त मृत्यु जस्तो भयो। कति दिन ढोका लाएर बस्ने, कति दिन यसको आँखा छिपेर बस्ने, गु खाए मुत खाए, अब त मार्ला भन्ने डर छ के र, मारे पनि यसैको हातबाट मर्छु बुढा म त। अब के गर्नु त, मार्न आउँछ।
त्यसो भनेर त हुन्छ। अब यसलाई घरै आउनु नदिने उपाय नै गर्नुपर्ने हुनसक्छ। बरु कि पुलिसलाई खबर गर्नु पर्यो कि उजुरी सुजुरी दिनु पर्यो।
पानी पर्ला जस्तो भयो, कालो कालो हुँदैछ। ओहो प्रेमजी, तपाईँ पनि यतै देखिनुहुन्छ त?
मेरो घर त यहीँ मासतिर हो नि त।
ए यतै पो हो?
यहीँ माथि पर्छ।
ए यहाँ गजबको मन्दिर बन्न लागेछ है।
भर्खर बन्दैछ यहाँ,
अनि के छ त हालचाल तपाईँको?
एकदम ठिकठाक छ। साँच्ची ममताजी, त्यो मैले एउटा तपाईँसँग कुरा राखेको छु नि,
ए अँ भनिसक्नुभयो उहाँले मलाई।
याद छ?
अँ तपाईँको बारेमा मात्रै होइन, अरू पनि दुई चारजना साथीभाइको बारेमा उहाँले भन्नुभएको छ। अब व्यापार बिजनेस गर्नलाई धेरै कुराको आवश्यकता पर्छ, पैसा मात्र ठुलो कुरा होइन, होइन मन पनि दिमाग पनि अलिकति त्यही अनुसारको एक्टिभ भएर लागि पर्ने खालको दिमाग हुनुपर्दछ होइन। अनि त्यो भएर मलाई अरू नै दुई तिनजनाको कुरा ल्याउनु भएको थियो उहाँले। टेन्सन नमान्नु, मैले सक्ने म मेरो तर्फबाट बिजनेसले हिसाबले पनि म सहयोग गरौँला तपाईँलाई।
ठिक छ, म एकदम पूर्ण विश्वास भयो नि त त्यसो भने त, होइन?
अँ विश्वास त होइन, ठिकै छ।
धोका त हुँदैन नि यसमा?
मैले भने नि अब ठुल्ठुलो आश्वासन त म हजुरलाई दिन्न, मैले जस्तो सक्छु जति सक्छु त्यति तपाईँलाई सहयोग गर्छु भने।
होइन, कतिसम्म चाहिँ लाग्ने रहेछ यसमा?
ए पैसा त बिजनेस हेरेर हुन्छ। हेर्नुहोस् है प्रेमजी, अहिले अब कम्तीमा पनि 3-4 करोड त लाग्छ, 3-3.5 करोड त लाग्छ बिजनेस अनुसार है, आफ्नो बिजनेस अनुसार आफूले गर्न सक्ने क्षमता अनुसार।
लाग्छ है अनुसार।
अँ कम्तीमा चाहिँ त्यति चाहिँ लाग्छ, अझ त्योभन्दा माथि माथि पनि हुन्छ, तर कम्तीमा 3.5 करोड 4 करोड चाहिँ लाग्छ। ल है त प्रेमजी, अहिले म छुट्छु है, यति भने ल।
ल हस् त, ल।
हस् हस् हुन्छ ल।
3-4 करोड भनेको त मेरो घरबारी बेच्दाखेरि मलाई पुग्छ। एकचोटि गएर बाआमासँग कुरा राख्नु पर्यो र त्यो बिजनेस म आफै गर्छु।
होइन है बुढा, यो छोराको सङ्गत कोसित छ, यसले कसको सङ्गत गरेर हिँड्छ, किन यस्तो कुरा गर्यो, भएको यदि सम्पत्ति पनि बेचेर म यो गर्छु ऊ गर्छु भन्छ, के हो यसको? तपाईँले केही थाहा पाउनु भएको छ कि?
अब मैले थाहा पाएसम्म बुझेसम्म यसोसँग त सरिया केटाहरूसँग सरे, अब त्यो जाँड पनि खाने गाँजा नि खाने केटाहरूसँग होला मेरो विचारमा। अब त्यहाँ कसैले व्यवसाय गर्ने यहाँ उहाँ भनेर लगाइदियो होला, अथवा त्यो जनाएको केटाहरूले यसको सम्पत्ति बेचेर यसको जाँड खाएर यो सम्पत्ति सक्नलाई बेचेर आइज व्यवसाय गरौँ भनेर उचालिदियो, त्यो भएरै हामीसँग झगडा गर्न आइरहेको होला क्या मेरो विचारमा बुढी। यसलाई कसरी तर लाउने भन्ने कुरै बुझ्न सकिन्न। अब हामीलाई मार्ला भन्ने डर भयो, केही उपाय छ भने निकाल्ने बुढी।
के उपाय निकाल्नु अब? यसले यसरी दुःख दिन्छ, यहाँ बस्नै दिँदैन, आजै अंशले भोलि अंशले भन्ने, कुट्ने पिट्ने, अब हामीलाई दागा धर्ने, यसो गर्छ, यसको सङ्गत कसले बिगारेखा के गरेखा, यस्तै हो भने बुढा यो अंश अहिले किन बेच्नु, यो पुर्खौली सम्पत्ति, बरु ढोकामा ताला साला लाउँ, एकतिर गएर बसौँ। पछि अलि सुध्रेछ, कसैको सङ्गत रहेछ भने दलिवार छुट्यो उडेर ठाउँमा आएछ भने फेरि आउँला। अब अहिले बाँच्नै गाह्रो भयो, आफ्नो ज्यान जोगाउनलाई भए पनि ढोका सोका लाउँ, एकतिर गएर बसौँ। त्यो माटो बोकेर लानु भएन के अरे, त्यो भएको सम्पत्ति त्यहीँ छ।
हेर बुढी, योसँग अब यसरी लडाइँ गर्न सकिन्न। उसले त अब आफ्नो भविष्यको बारेमा सोचेन सोचेन, हामीले जे गरेको थियौँ उसको भविष्यको लागि गरेका थियौँ। अब चाहिँ हामीले हाम्रो भविष्यको लागि सोच्नु पर्यो बुढी, केही न केही उपाय गर्नु पर्यो।
के गर्नु, सानोमा तिनै छोराछोरी भनेर बस्यो, ठुलो भएपछि यसो गर्छ। यसलाई पनि कसैको लहलैमा लायो हो कि कतै झारफुक पो गरिदिने हो कि यसलाई काहीँ लगेर।
यस्तो कुरा गर्छ। अब जाँड झारफुक गरेर जाँड खाएको चाहिँ रोग निको हुन्छ, जाँड खाने रोग निको हुन्छ, जाँड खाने लत निको हुन्छ। अब यो कुरा नगर। अब हामीले आफ्नो भविष्यको बारेमा मात्रै सोच्ने कुरा गर्न थाल्नु पर्यो। यसले हामीलाई सुख दिँदैन। अब हामीले मर्ने बाटो खोज्नुपर्छ। हिँड जाउँ बरु भित्र, यसरी पिर चिन्ता मात्रै गरेर बसेर नि के गर्ने? जाउँ अब खाना पकाऊ, खाउँ, बसौँ, हिँड उठ।
के गर्नु, मरे कसले बनायो यो छोराले बनायो, सन्तान होला नि सुख होला भनेर भन्न पनि नपर्ने रहेछ।
अब कसैको सन्तानले सुखै सुख दिएका छन्, अब कसैको सन्तानले यस्तो गर्छन्, के गर्नु भने जस्तो कहाँ जन्मिन्छ र?
घरको मान्छेले कुरा नबुझेपछि साथीसँग पनि एक्लो महसुस हुँदो रहेछ, कसैको विश्वासै नहुँदो रहेछ, कसैले विश्वासै नगर्दो रहेछन्। बाबुआमाकै लागि मैले यति गर्न खोजेको हो नि, उनीहरूकै सुखको लागि। बा, ए बा, अनि किन भित्र किन ढोका लाग्यो? बा, ए बा, ढोका खोल्नु, ढोका खोल्नु भनेको, ढोका खोल्नु। अनि कहाँ जानुभएको, कहाँ जानुभएको? यहाँ आउनु, यहाँ आउनु। कहाँ माथि उकालो चढ्नु भएको, कहाँ भाग्नु भएको? तपाईँहरूले पाएको छोरो होइन म, बाघ सम्झिनु क्या हो? तपाईँसँग कुरा गर्नु छ, यहाँ आउनु। खोइ मम्मी कहाँ जानुहुन्छ? मम्मीलाई बोलाउनु यहाँ बाहिर, यहाँ बस्नु, यहाँ बस्नु। तपाईँसँग एउटा मैले कुरा नगरी भएको छैन, एउटा जटिल कुरा छ। कुरो के भने नि, अनि सुन्नु न, यहाँ चाहिँ किन झस्किनुहुन्छ? यहाँ कुरा सुन्नु यता फर्केर। अब यो जग्गा घर जति छ नि हाम्रो यहाँ वरिपरि जग्गा, तलको गैरी खेत, यो सबै बेच्नु पर्यो। बेचेर मलाई पैसा चाहियो। तपाईँको छोरो हो, तपाईँले म त छोरो हो भनेदेखि मलाई यो सबै बेचेर मलाई पैसा जम्मा गरिदिनु पर्यो। मैले कत्रो कत्रो व्यापार बिजनेसहरू गर्दैछु, कत्रा कत्रा मेरा साथीहरू छन् दायाँ बायाँ। तपाईँहरूको लागि मैले के यो बेचेर मैले अरूलाई त्यसै खुवाउन खोजेको हो र? त्यो सम्झिनु भएको छ तपाईँहरूले? यति साह्रो तपाईँहरू मुखलो गरेर बस्नुहुन्छ। तपाईँहरूकै सुखको लागि मैले गर्न खोजिरहेको छु। यस्तो अब माटो लिपेको थोत्रो घरमा किन बस्नुहुन्छ? कुन जमानाको कुरा गर्नु चाहिँ बुढो घरमा मै बस्छु, मेरो तेरी आमालाई पनि यही घरमा ल्याएर मैले बिहा गरेर हुलेको किन भन्नुहुन्छ?
हेर छोरो,
त्यस्तो जमाना गयो, त्यस्तो कुरा नसोच्नु। तपाईँहरूकै लागि पनि मैले बजारमा महलमा राख्छु तपाईँहरूलाई। मैले कत्रो बिजनेस सुरु गरिरहेको छु, त्यसबाट म चाहिँ सफल हुन पाउन तपाईँहरूको लागि म कतिसम्म गर्छु
हेर छोरो, तेरो सङ्गत को कोसँग छ सबै कुरा मलाई थाहा छ। अहिले तँलाई तिनीहरूले जाँड खुवाउने, रक्सी खुवाउने, घुमाउने गरिरहेछन्, अनि हाम्रो जग्गा बेचेपछि अनि तैँले गर्नुपर्छ तिनीहरूलाई। त्यही होला तेरो बिजनेस होइन। मैले बुझी सोधिरहेको छु, बुझिरहेको छु।
ल हेर। होइन, तपाईँहरू किन बुझ्ने कोसिस गर्नुहुन्न?
अब त्यो धनीको छोराहरूको सङ्गतमा गएर हिँडेछस्,
तपाईँहरू किन
होइन, यसले बाउलाई के गर्न लायो? फेरि हम्की र धम्की पारेको छ त। होइन, फेरि कुट्छ कि क्या हो? होइन, जानु पर्यो।
होइन, तपाईँले किन बुझ्ने कोसिस गर्नुहुन्न? जहिले चाहिँ त्यही कुरा गर्नुहुन्छ। तपाईँ मेरो बाउ होइन, तपाईँ मेरो आमा होइन, म अरू कोसँग माग्न जाउँ?
तैँ हामीलाई मारे नि मार, तर म यो बाउको सम्पत्ति बेचेर तँलाई पैसा दिन्न।
त्यस्तो कुरा नगर्नु तपाईँले, त्यस्तो कुरा गर्न मिल्दैन।
तेरो सङ्गत गतिलोसँग हुनु पऱ्यो नि।
आमा आउनुभयो? ए आमा आउनु, यहाँ कुरा सुन्नु मेरो, यहाँ आउनु अगाडि।
के कुरा सुन्ने हो तेरो? किन यसरी हकारेछस् बाउलाई?
मेरो कुरा चाहिँ किन खानुहुन्न त बुवाले?
एउटा कुरा यति पनि मान्नुहुन्न, झिँगाला जति पत्याउनुहुन्न त। मेरोमा कत्रो व्यापार बिजनेसहरू छ, यो जग्गा बेचौँ, मलाई पैसा चाहिएको छ।
तँलाई पुर्खौली जग्गा बेचेर बिजनेस व्यापार गर्नु पर्ने, तैँले कमाएर गर, तैँले कमाएर ल्याएको होस् यहाँ।
2 करोड 3 करोड कति आउँछ यो जग्गा बेचेर म बिजनेस गर्छु।
जहिले बाबुआमालाई हकारेको छ, पिटेको छ, कुटेको छ, घरमा मध्यरातमा आएको छ, कहिले मध्यरातमा निकालेको छ।
यस्तो पुरानो घरमा, उहिलेको जमाना घरमा
होइन तैँले गर्न खोजे के हो? हामीलाई सुखले त बाँच्न दिने भइनस् त।
मैले गर्न खोजेको व्यापार बिजनेस गर्न खोजेको, व्यापार 2-3 करोड कति बिक्छ त्यो बेचेर मलाई सरकार पैसा दिनु, नभए यसको परिणाम राम्रो हुने छैन मम्मी।
गर्न लाग्छस् बिके तेरो लालास कसरी लाँदो रहेछस्, लु लैजा त।
कुन नि के को परिणाम नराम्रो हो?
आफूले कमाएर जमाउनु छैन, बाबुआमाको सम्पत्तिमा दागा धरेछ र दिन यहाँ आएर तेरो हामीले के खाइदिएछ हो?
बेसी बोल्नु होइन, बेसी बोल्नु होइन।
यसको यसको
धेरै नौटङ्की नदेखा, तेरा यिनी दागा धर्ने धेरै नधर हामीलाई, तेरो हामीले केही पनि खाइदिएको छैनौँ। रात दिन मार्छ कि भनेछ, रात दिन मार्छ कि भन्नु छ, काट्छ कि भन्नु छ।
यसको सङ्गत गतिलोसँग छैन बुढी। यसले
हामी कति तरसमा बस्ने हो? सानो हुँदासम्म मेरो छोरा मेरो बाबा भनेर हुर्कायौँ, यही दिन देखाउनलाई हो?
मलाई चाहियो चाहियो चाहियो, मलाई चाहियो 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 भनेपछि चाहियो,
कुकुर होस् त कुकुर, कुकुरको पनि अलिक बुद्धि आउँछ, त मूर्खको बुद्धि आउँदैन।
मलाई चाहियो भनेपछि चाहियो, मलाई तुरुन्तै चाहियो चाहियो।
चाहियो भनेर कसले दिने हो तँलाई? चाहियो भनेर कसले दिने? दिन्न म, जा।
ए बेसी बोल्नु होइन, बेसी नबोल्नु, मैले भनिदिएको छु, बेसी बोल्ने होइन।
हो,
मलाई चाहियो चाहियो चाहियो, मलाई चाहियो, मलाई खुरुक्क यहाँ चाहियो
राक्षस हो कि यो?
यसले त मान्छे मार्छ क्या हो बुढी?
चाहियो, मलाई यहाँ चाहियो।
यो त अहिले नसामा आएको छ, के गर्ने अब?
यो राक्षस हो, राक्षस। यो मान्छे होइन, यो मैले जन्माएको छोरो होइन, यो मूर्ख हो, यो मूर्ख। यसको बुद्धि कहिले आउँछ कुन्नी?
यो पागल भएर आएछ।
के के खान्छ, के के गर्छ, कहाँ हिँड्छ, के गर्छ? सानो हुँदासम्म कति दुःखले हुर्कायौँ, आज यही दिन देखाउनलाई हो? कुकुर होस् न कुकुर, मान्छे होइनस्।
ए बुढी छोडिदे, ए चुप लाग,
मलाई दिने कि नदिने भन बाउ, दिने कि नदिने?
यसले मान्छे मार्ला जस्तो, ऊ यसले मान्छे मार्ला जस्तो गरिसक्यो।
मलाई दिने कि नदिने? दिने कि नदिने? मलाई 4 करोड मलाई दिने कि नदिने?
केही पनि दिँदैनौँ तँलाई।
कहाँ ल्याएर दिने हो 4 करोड?
दिने कि नदिने? दिने कि नदिने?
कहाँबाट ल्याएर दिने हो तँलाई?
यो घर बेच्नु पर्यो, जग्गा बेच्नु पर्यो, मलाई दिनु पर्यो खुरुक्क।
त्यहाँ बाउलाई छो त मात्र, त्यहाँ बाउलाई छो त मात्र।
ल किन्ने मान्छे खोजेर जा।
के गर्नुहुन्छ, के गर्नुहुन्छ?
मूर्ख मूर्ख, तुइएर मरेको भए हुन्थ्यो नि उहिले, तँ जस्तो छोरो हुनुभन्दा त।
लु गर्नु, कुट्नु लु।
बुढी चुप लाग, यसले मार्छ होला हामीलाई, तँ नकर यसो। हो ऊ हेर त, अहिले हातमा चलाएको गर्छ, यसो बाजेर काम छैन। यो बौलाएर आएछ, बरु हेर चुप लाएर बस, छोडिदे। ओइ उता हिँड त, उता उता हिँड्नु नि, एकछिन उता हिँड, यता आइस, यहाँ सुन त, यसले अब हामीलाई मार्छ। अब योसँग चाहिँ बाजेर सुझेर काम छैन, यस्तालाई यो बौलाएर आएछ, यसले त हतियार चलाउनु सक्छ, यसको भर छैन, यो पुरा नसामा आएछ। अब हामी बरु केही दिनलाई घर छोडेर जाउँ अनि भरे भोलि केही उपाय लाउँला बरु, अहिले हामी यहाँ नबसौँ।
यसको डरले आफ्नो घरै छोडेर जाने।
के गर्ने त, यो सम्पत्ति त्यसलाई दिनभन्दा सकिहाल्छ, एक महिना खाएर सक्छ। यसलाई कति टाइम लाग्छ र 1-2 करोड भन्ने कुरा। यसो सँग ठुल्ठुलो धनाटेको छोराहरूसँग छ, यसलाई पैसा उडाउन यो पल्किसकेको छ। अहिले हामी भागौँ, घर छोडेर जाउँ, अरू 2-4 दिनपछि केही उपाय लाग्छ। हिँड्छ आइज, हिँड्नु भनेर चुप लाग्दैन कि धेरै उ नगर, यो अहिले घरको माया गरेर नबस, चुप लाएर हिँड बरु।
कहाँ जाने हो, कहाँ जाने हो कि
जाउँ के जाउँ जाउँ, म छु नि, हिँड्न
मलाई आज खबर पाएँ, हिजोबाट बौलाएको अरे। के गर्ने, बा आमालाई मार्ने हो कि आफू मर्ने हो कि? बिहे गरेर घर नि कहिल्यै सुख पाइनँ। माइतीकै पिर, मलाई माइतीकै पिर घरको भन्दा नि बढी त्यही माइतको पिर लिन पर्ने मैले। कस्तो दिनमा दाजु छ भनेर अरू चेलीबेटीलाई कति ढुक्क हुन्छ आफ्नो दाजुभाइ देख्दा, मलाई चाहिँ सधैँको पिर सधैँको पिर, नमार्ने हो नमर्ने हो।
कहाँ जाने त?
हिँड्नु हिँड्नु, अब कहाँ पुगिन्छ पुगिन्छ नि, जाउँ न।
आफूले जन्माएको छोराले पनि यस्तो गर्छ है बुढा।
के गर्नु त अब, कुपुत्र जन्मेपछि के गर्नु?
ए बाआमा, कहाँ हिँड्नुभएको?
छोरी
तपाईँहरू ठिकै त हुनुहुन्छ नि?
ठिकै छौ नानी,
हिजोबाट दाइ बौला हारे भनेर म त बल्ल आज खबर पाएँ। मेलो थियो फेरि तललाई त्यसै छोड्यो त कुरे।
घरमा कुट्ने पिट्ने, अब त्यहाँ उधुम उधुम छ, घरमा बसिसक्नु भएन, हामी त घरै छोडेर हिँड्ने।
हामी त घरै छोडेर हिँडेको छोरी।
घर छोडेर कहाँ जानुहुन्छ त तपाईँहरू?
कति दिन साध्य लाग्छ आफ्नो घर छोडेर हिँडेर?
अब कहाँ पुगिन्छ पुगिन्छ, त्यही भएर हामी त्यत्तिकै बेहोसीमा हिँडेका छौँ।
के भन्छ त्यसले, के गर्ने भनेछ फेरि?
ए मार्छु रे काट्छु रे, कता बिजनेस छ रे के रे, यो सबै सम्पत्ति बेचेर 3 करोड 4 करोड पैसा लियो भन्छ। त्यो 3 करोड 4 करोड हाम्रो लागि कति हो त्यो पैसा?
कहाँबाट दिने रे त्यसलाई त्यत्रो पैसा चाहिँ कसले कमाएर राख्दैछ अरे?
त्यो अंश बेच्नु पर्ने अरे,
खोइ
त्यो जम्मै बेच्ने रे?
बेच्ने अरे।
जम्मै बेचेर नि कहाँ त्यति आउँछ र? त्यसको भरम मात्रै हो त।
मेरो बिजनेस छ, यो छ, म बिजनेस गर्न लाग्छु, दिने भए द्याउ भन्छ। घरि घोक्राउँछ, घरि भित्र ल्याउँछ, घरि बाहिर ल्याउँछ, घरि बाउलाई हात हालुला जस्तो गर्छ, घरि तिमी आमा भन्छ, यसरी झम्टिन आउँछ, बसिसक्नु टिकिसक्नु भएन, त्यहाँ त कतिखेर ज्यान मार्छ भन्ने भयो। घरै छोडेर हिँडेको छोरी
यसरी घर छोडेर काम छैन, हिँड्नु घर गएर एकचोटि म
त्यस्तो मूर्खसित के गरी बस्ने?
अब
त्यही नि कुरा गर्छु, म सम्झाउँछु बा, हिँड्नु न हिँड्नु।
हामी त भागेर हिँडेको छोरी, त्यसले त हामीलाई मार्छ।
भाग्ने कुरा त भएन, अब भाग्ने भन्दा नि त्यसलाई भगाउने हो, सुध्रिन्न भने
अब त्यो पुरा नशाको सुरमा छ न, हामीलाई मार्छ कि घरमा के थाहा।
मार्दैन मार्दैन त्यसले। अब सधैँ त्यसरी
पुरै बौला जस्तो गर्छ कि त्यो त अर्कै गर्छ, घरि होसको कुरा गर्छ, घरि बिहोस जस्तो गर्छ, यस्तो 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 गरेर चिच्याउँछ।
त्यो नसा लिन्छ नि त त्यसले, त्यसलाई त
त्यसले के खान्छ?
अब त्यसलाई नसाले छोडे हराएर छोरी अहिले हामीलाई मार्ला जस्तो गर्छ।
अब त्यो ड्रग्स स्रग्स लिन्छ, के के गर्छ के अरे, त्यो नपाउँदा चाहिँ त्यस्तो गर्ने हो के, पाउँदाखेरि त्यस्तो गर्दैन।
त्यसले त कतिखेर मार्छ क्या, त्यस्तो गर्छ।
भयो अब त्योसँग म एकचोटि फाइनल कुरा गर्छु।
के छोरा जन्मेछ त्यस्तो?
अब त्यसले नि मलाई नि त्यस्तै गर्ने, अब सुध्रिन्न म, यस्तै हो, मार्छु काट्छु भन्नेतिर लाग्छ भने अब बरु त्यसलाई चाहिँ सुधार केन्द्रमा लगेर हालिदिने।
एक दिन होइन, दुई दिन होइन, यस्तो के गर्छ, के छोरो पाएछु भगवान् मैले यस्तो।
खै भरुला भन्दा डर भयो, पराईको घर गएको चेली म सधैँ यसरी दुकुरेर आउन नि पाउन्न, कति दुकुरेर आउने, मेरा नि जान्छन्, मलाई नि नराम्रो भन्छन्। अब यसरी 7 दिन लाग्दैन, अब त्यसलाई बरु सुधार केन्द्रमा लगेर हालिदिने। अब एकचोटि कुरा गर्ने।
त डर लागिरहेको छ छोरी,
किन डर?
तँ अगाडि हिँड्द नानी, तँ हिँड्दो।
छ्या, कस्तो आफैले पाएको छोरासँग डराएको होला। कहाँ छ खोइ, देखिन्न त, बाहिर त छैन त। आउनु आउनु, झोक्रेर नबस्नु आमा, आउनु। अब डराएर के गर्ने, यसको सामना नगरी हुन्न। यस काटेर यस्तै ल्याएर राखेर रहेछ नि, राख्न त। बस्नु यहाँ, म त्यसलाई लिएर आउँछु, के गरेछ हेर्छु। कहाँ के गर्दैछ त,
खुट्टै दुख्यो मेरो त।
हेर त यो यहाँ यसरी पसारिएको। दाइ दाइ दाइ, ओ दाइ, उठ भनेको, दाइ उठ भनेको,
को हो?
तेरो बहिनी चिन्दैनस्, उठ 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 न, बाहिर आइज, उठ छिटो उठ उठ आइज, उठ त आइज, बाहिर आइज। के भयो, किन यहाँ सुतेछस्, के भयो तँलाई? उठ न, बाहिर आइज, उठ भनेको,
एकछिन
उठ क्या, उठ उठ छिटो, क्या एकछिन नलिक्छिन, उठ उठ, रिस उठ्यो है मलाई, उठ, यहाँ हिर्काइदिउँला म त फेरि, उठ बाहिर आइज। जुत्तै लाएर उनै लाएर सुतेछ, खाटाइ मुत्ने जस्तो गरेछ, हिँड बाहिर। किन पसारेछस् यसरी ढोका अगाडि? बाहिर आइज क्या छिटो, जुरुक्क उठेर। ल आइज आइज, यहाँ छिटो आइज आइज, बस त्यहाँ। किन त्यसरी सुतेको तँ चाहिँ, के भयो?
यसो गरेर निन्द्रा लाग्यो।
ए अनि निन्द्रा लागेको मान्छे चाहिँ त्यसरी सुत्दा रहेछन् होइन, त्यही ढोका अगाडि त्यस्तो पसारिएर होइन त। तेरा घर खाट छैन, खाटमा सुतम भने होइन त, के हो कुरा?
अनि त्यही भुइँमै स्वाद लाग्यो, त्यही सुतेँ नि त नि।
अनि बाआमालाई चाहिँ कहाँ पठाएको?
भाइ के कुरा गर्छ यो भुइँ फेरि?
कस्तो के कुरा गर्ने? बाआमा त हो घर छोडेर गएको भनेर बाटोतिर थिए।
खै मलाई थाहा छैन त्यस्तो।
म पराई घर गएको चेलीलाई कहिल्यै सुख नदिने भएछ होइन। म कति दिन तेरो घर यो भएर त्यो भयो, मेरो दाइले बाबामा मार्न ला भन्दै म दुकुरेर आउने लु भन् त। मेरो पनि त घर छ, तैँले त तेरो जिन्दगी त बिगारिस बिगारिस, मेरो घर गृहस्थी पनि बिगार्ने सोचेको कि के हो?
किन के भन्नुहुन्छ त्यो जहिले त्यस्तो नराम्रो तँलाई भन्नुहुन्छ र?
नराम्रो भन्दैनन्, घरभरि खेताला छन्, यहाँ हल्ला सुन्छन्, फिजाउँछन्, तेरो दाइले मार्न ला अरे बाआमालाई हिजोबाट बौला अरे, जा है तुरुन्तै मार्देला भन्छन्, मन कस्तो हुन्छ?
मेरो नाम
तँ त यस्तो छस्, जोइ कस्तो हुने? तैँ जस्तो भए के गर्ने? के खातिस्, के खान्छस् तैँले, के के खान्छस् भन् त मलाई।
दाल भात तरकारी अचार खान्छु, के खानु?
दाल भात तरकारी अचार त हामीले नि खान्छौँ, हामी त फेरि तँ जस्तो त बौलाउन्नौँ हामी त।
अनि तर कस्तो लाग्छ दाइ, किन
कस्तो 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 लाग्ने, किन नसोध्ने?
कोही नाली बेली सोध्छ यस्तो बहिनी?
आएर बाआमालाई कुट्छु पिट्छु मार्छु, घर जग्गा जम्मै बेच्थे रे, म बिजनेस गर्छु। के बिजनेस गर्छस्? यो उमेरसम्म नगरेको बिजनेस अब के गर्छस् तैँले?
के हेरेको थिइस् आजसम्म बिजनेस गर्नलाई? हुने मान्छेले र गर्ने मान्छेले नि 100 रुपियाँ त के 1 रुपियाँबाट पनि उठेको मान्छेको रेकर्ड छ, बुझिस् नि? नगर्ने मान्छेलाई हो एकैचोटि यत्रो धनको थुप्रो चाहिएर गर्नुपर्ने भन्ने। दुनियाँ नसामा लागेह, बा आमालाई दुःख देह, पीडा देह, बिर्सिस हिजो कति दुःख गरेर हुर्काएका हुन् हामीलाई। अब बढिस्, अब सुख देलास्, अब शान्ति देलास् भन्ने बेलामा तैँले घर छोडेर हिँड्न बाध्य बनाउने बा आमालाई।
मलाई त्यस्तो कुरा त केही पनि थाहा छैन।
त के के खान्छस् पहिला भन त मलाई, खुर्क भन हेर, नत्र म फेरि रिस उठेपछि म राम्रो हुन्न नि। म त सुध्रिन्छ सुध्रिनुहोस्, तैँले के के खान्छस् त्यो कसरी कन्ट्रोल गर्ने भन्ने कुरा सुध्रिन्छस् भने भन, नत्र लगेर सुधार केन्द्रमा हालिदिन्छु म। अब यसै भन उसै भइन, म यो आधी रात र आधी दिनमा म मेरो घर व्यवहार, म मेरा छोराछोरी छोडेर मेरा बा आमा मारिदिन्ला भनेर दुकुरेर आउन भ्याउन्न पनि पाउन्न पनि। कहिले मेरै घर आएर भण्डाफोर गर्छस्, कति बेइज्जत पार्छस्।
अनि के चाहिँ खान्छु भन्नु त तँलाई दाल भात तरकारी खान्छु
दाल भात तरकारी खाएर कोही पनि बौला हुन्न, सबै थाहा भइसक्यो, घरकालाई मात्रै होइन समाजलाई पुरै थाहा भइसक्यो।
इज्जतको कुरा नगर छोरी, यसले यो समाजै गनाउने बनाइसक्यो। कुरा काट्छन्, यस्तो खान्छ उस्तो खान्छ, बाउलाउँछ, बाटोमा मन लाग्दै बोल्दै हिँड्छ अरे, ए चारतिर खुट्टा टेकेर हिँड्छ, मान्छेहरू देख्नु हुँदैन, के के बोल्छ अरे। कुरा आउनु नआउनु आइसक्यो, मेरो यो कानै बन्द गरेर हिँड्नुपर्ने भइसक्यो छोरी मेरो, त्यस्तो भएको छ।
कति दिन बाँच्ने यस्तो त्रास गरेर, कहिले खानलाको भातै छोडेर भाग्नुपर्छ, छोरो आयो भनेर आमा बाउ घरबाट भाग्नुपर्ने, यस्तो जमाना आयो बरे।
जमाना के आउँथ्यो र, यसको बुद्धि चाहिँ कुबुद्धिमा लागेको नि। जमानाले त के गरेछ र? अब सुधार केन्द्रमा जाँदै त अब भर नभएको त केही सार भएन बाआमाको लागि त हुन भन्दा नभएको जाति भने जस्तो गराइस् तैँले। अब सुधार केन्द्रमा जा त, उतै बस।
के चाहिँ गरेँ मैले त्यस्तो?
के गर्दैनस्, कति बेइज्जत पारेछस्। बेइज्जत त एकातिरको कुरा भयो, इज्जत त कहिले राख्न दिएकोस् र कहिले रहला र। अब मेरा बा मलाई मार्ने होस् कि भन्ने पिर भयो मलाई त। मेरै घर पुग्छ सही लगौँ भने के गर्नु
हिजो यही छोरो छ भनेर कति पाले ताले हुर्काए, ए कसैले यति खान दिए पनि मेरो छोराले खाला भनेर ल्याएर खुवाउने, मुखभित्रको आरा ल्याएर खुवाएँ, छोरो बढ्यो भने त मेरो त सुखका दिन आउला भने, आज यो दिन आउन रहेछ होइन।
भन्, के हो अब? के के खाएर त यस्तो बाहस, केले तँलाई यस्तो गराए? अब बोक्सी सोक्सी लाएको हुन् भने फुकेर झारम, अब केही खाएर नसाले हो भने अब त्यो सुधरिन पर्यो, सुधार केन्द्रमा जान पर्यो। किन यस्तो गर्छस् ल भन यहाँ कुरा।
कति चाहिँ प्रश्न गर्छ बहिनी, के चाहिँ खान्छु भन्नु मैले? त्यही साथीहरूसँग
अब केही नखाएर किन बौलाछस् त? मेरो नखाए दिमाग म हिर्काइदिउँला यहीँ डम्का डम पारेर। नखाएर बौलाउँछन्?
त्यो कहिलेकाहीँ यसो साथीहरूसँग यसो त्यो गोल्डन वाकहरू त्यो यसो
खान्छस् गोल्डन वाकले मान्छे बौलाउँछ, हामीलाई थाहा हुन्न?
रक्सीहरू यसो अलिअलि खान्थेँ, त्यति हो।
खान्थे कहिले काहीँ खाएर दिनकै बौलाउँछस् होइन, कहिले काहीँ खाएर। सत्य सत्य भन् के हो, नत्र हिर्काएर यहीँ म फेरि जाम्ला अहिले।
तेरै कसम बहिनी, लो भान्जीले भान्जीको कसम खान्छु बरु। कस्तो गर्छ
यामा यस्तो झुट बोल्छ के यसले।
जडाइहाले जे नि कसम खाइहाल्छ नि बहिनी, यस्तोलाई कसम नलाउ।
जे पनि बोल्छ नि, त्यो झुट बोल्नेको के कुरा, के के त भनिसक्यो, के के त गरिसक्यो, झुट बोल्नेको कुरा गर्छ।
तँलाई परिवार कोही चाहिएन, त्यही के के नसा गर्ने त्यही गरेर बौलाएर बसे भयो होइन?
म त्यो गाँजा खाएँ कहिलेकाहीँ केटाहरूसँग लाएर यसो गाँजा चाहिँ खाएँ, त्यही हो।
त्यही राम्रो खाएर आइछस् त होइन?
त्यो गाँजा
यसले गाँजा मात्रै खाएको छैन, यसले अरू के के खाछ। यहाँ त यहाँ झन्डै हामीलाई मारेको थियो होइन, बौलाएर पुरै यो जम्मै दिमाग यस्तो गरेर यस्तो भएको थियो यसको।
देखेरै कुरा गरेर जस्तो गर्नुहुन्छ बुवा फेरि।
किन नदेख्ने? जम्मै त जस्तो बिउसे अन्धो भएर त हिँड्दैनन्।
अघि हामी भागेर गएको।
दुनियाँले हल्ला गरेछन्। ड्रग्स लिक्छ अरे भन्ने सुनेको थिएँ मैले त।
के चाहिँ सुनेस्?
ड्रग्स घिचेर मर्छस् रे त, सुँगेर मर्छस् रे त।
छैन, म त्यस्तो खाएको
के त्यस्तो नखाएर यस्तो बौलाछस्? सत्य भन है, सत्य भन्। अब अति चाँडै भइसकेछ, तैँले सीमै नाघिसकेछस्। त्यो सिक्री पनि खोलेर राख्नु आमा, त्यसलाई किन दिने? खोल्नु त्यो सिक्री खोलेर दे आमालाई। दुनियाँ बा आमाको असिन पसिन कसको के खान लाएर हिँड्छस्? खोल खोल खोल, त खोलेर दिइहाल्थे। तँलाई हिरो बनेर सिक्री लाएर दुनियाँको अगाडि ढल्केर हिँड्न पर्ने। यो जाबाको के भर, भोलि पैसा भन भने यही सिक्री बेचेर खान्छ, किन दिनुहुन्छ यसलाई? त निकालेर दे बा आमालाई छिटो।
होइन, मैले त्यस्तो बिग्रिन्छु उ गर्छु भनेर खाएको त होइन। त्यसो यसो चाखेको थिएँ अलि यसो साथीहरूसँग, त्यति बेला यसो
तँ यसो चाखेर यस्तो हुन्न के दाइ, तैँले किन झुट बोल्छस्?
गुटी खाएँ एकचोटि,
के हो गुट्टी भनेको?
ट्याब्लेट के ट्याब्लेट। अनि त्यो
के गर्न घिचेर मरेको होस् त त्यसले? तेरो पेट भरो कि आङ भरो?
केटाहरूसँग अब चाक कस्तो हुँदो रहेछ भनेर भने, त्यतिकै बानी भयो नि।
काम न काजको दुनियाँ गामचार हली जस्तो के के खा भन्छन्, कुकुरको गु पनि खा, यति खा भन्छन् तँलाई। हिँड, मैले खा भने जा कुकुरको गु खा, अलिकति बुद्धि आउँछ कि।
बेहोरा नभएको, खाली नहुने नहुने गरे हिँड्यो, खाली नहुने नहुने गरे गरे हिँड्यो। ए माइती भनेर अरूको कति गर्छन्, अरूका चेलीबेटीलाई कति गर्छन्, आफ्नो चाहिँ यति गरिदिए मेरो माइती उठ्थ्यो कि भन्छु, यति दिए हुन्थ्यो कि, यति गरिदिए हुन्थ्यो कि मेरो दाइलाई। अह उहिलेबाट विदेश जाँदा दुनियाँ तसँगका गर कति के के गरिसके,
ल जे हुनुभयो बहिनी, अब ज्वाइँलाई पनि घरमा गएर केही पनि कुराहरू नभन्। म
के को नभन्ने, दुनियाँ फिजाइसकेछन्, गाउँभरि कुरा भइसकेछ, कति हेपेर बोल्छन् मलाई।
तेरो यो सिक्रीबाट तँलाई नै दिन्छु, ज्वाइँलाई पनि त्यसो कुरा गर, म तेरो कसम खाएर म आइन्दा म यस्तो केही पनि खानेवाला छैन।
त्यो भनेर के गर्ने त जाबालाई कसम, परिवार दिदी बहिनी बाआमा तँलाई के महत्त्व छ? तँलाई त त्यहाँ यति घिच्न पाएर तेरो भुँडी फुट्न पाए भइहाल्यो नि।
मलाई त्यस्तो सब केही पनि थाहा छैन क्या, यहाँ आएर मैले के भने कसो भने मलाई त केही पनि थाहा छैन।
आधी रातमा ढोका हान्छ तेरो दाइले, सुत्न मिल्दैन रातभरि, हेर त त्यहाँ ढोका हानेको भनेर फोन गरेर सुनाउँछन् दुनियाँले, कति मन पोल्छ होला।
म यो घरको
अर्काको लोग्ने साथमा छ, अर्काको छोरा साथमा छ, मध्यरातमा कसको फोन आएको भन्दा माइतबाट छिमेकीले फोन किन फोन गरेको, दाइले यस्तो गरौ रे, कति नराम्रो हुन्छ। नभनौँ भने तँलाई मध्यरातमा कसले फोन गर्छ भन्छन्, के भन्छन्, कहाँबाट के जवाफ ल्याएर दिउँ मैले, कति बदनामी पार्छस्।
आमा मलाई माफ दिनु, आइन्दा म यस्तो खाने पनि छैन, म यस्तो गर्ने पनि छैन। मेरो बुवा आमालाई यसरी म तडपाएर रात बिहान भन्दै नभनिकन म गुटुटु खेदाउने पनि छैन। आमा मलाई त केही थाहा नभएर मैले त्यस्तो भनिहालेँ। आमा मलाई माफ दिनु। मलाई 9 महिनासम्म पेटमा राखेर 10 धारा दुध खुवाएर मलाई हुर्काएर यत्रो पार्नुभयो आमा। पहिलो सन्तान तपाईँको काखमा मै थिएँ। 12, 15, 16 वर्षपछि त मेरो बहिनी जन्मेकी हो। बुवा आमा मलाई माफ दिनु होला। बहिनी यो सिक्री तैँले लैजा, म आइन्दा यो
मलाई किन चाहियो, आमालाई दे न, आमालाई खन्नस को खोल खोल त आमालाई दे.
जिन्दगी खान्न पनि। ज्वाइँलाई यस्तो कुरा गरेर म खोल्छु, म लाउँदिनँ।
शर्म नभएको भइस थुक्क तेरो जुनी। कतिसम्म सताएको, कतिसम्म सताएको, जग्गा बेचेर ले, यो गरेर ले, त्यो गरेर ले, यसो गर त्यसो गर। आमा लाउनु यो राख्नु
अहिले सम्झाएर के गर्नु, भरेदेखि फेरि त्यसै गर्छ,
म बहिनीको गोडाको पानी खाएर यसलाई टिको लगाइदिएर म छोड्छु आमा, तुलसीको मुठमा कसम खाएर म छोड्छु, भान्जीको पनि कसम खान्छु बरु।
भरे फेरि कहाँ खाँदा खाँदै भातको गाँस टिपेर भाग्नुपर्छ म।
मेरो छोरीको कसम चाहिँ किन खान्छस्? तैँले पाएको होस्, आफूले बिहाएर घरजम गरेर स्वास्नी एउटा टिकाएर राख्ने खुबी छैन, अर्काले पाएका छोराछोरीको भान्जीको कसम खान्छु, किन खाने मेरो छोरीको कसम? तेरो नसाको लागि छोड्छु खान्छु भन्दा कसम खान्नलाई पाएको हो मैले छोराछोरी। मेरा छोराछोरीलाई ऊ नगर्ने गर।
मैले त्यस्तो अब साथीहरूले गर्दाखेरि साथीहरूको लैलैमा लागेर आज भन्दै भोलि भन्दै खाँदै खाँदै अलि गएर बहिनी त्यो बानी भएँ। अब नखाए तर म बस्न एकछिन सक्दैन थिएँ। यसै खाइहाल्यो भने पनि मलाई एकदमै मलाई यहाँ घरमा आएको गएको मलाई केही नै थाहा हुँदैन। मैले बुवा आमालाई त्यस्तो गर्छु भनेर मैले नराम्रो व्यवहार गरेको पनि होइन। मलाई त्यो त केही पनि सम्पूर्ण केही थाहा छैन बहिनी, थाहा नभएर हो मैले गरेको। मेरो अलिअलि अलिअलि गर्दै मेरो टाउकामा असर पुग्थ्यो, मैले केही थाहा पाउँदैन थिएँ।
पुग्थ्यो। अब पनि त त्यही भन्ने होलास् नि, मैले अलिअलि खान पर्यो, म नखाइकन बाँच्न सकिनँ, अनि म यस्तो भयो, अनि मैले के गरेँ थाहा पाइनँ, बा आमालाई सबैलाई घाँटी थिचेर मार्दे, अनि मैले के गरेर मारेँ थाहा पाइनँ भनेर बस।
म
तँलाई त्यही काल खोज्नलाई तँलाई पारैछन्, तँलाई आफ्नो काल खोज्नलाई।
मेरो विश्वास गर, आइन्दा म खाँदिनँ भने त।
मेरो छोरो हुर्केला अनि मलाई मार्ला, घाँटी थिचेर तडपाई तडपाई मार्ला, दुनियाँ सारा समाजमा बिजेत गराउला, त्यही भनेर पाएको हैछ। अब त्यही गर, त्यहीको लागि जन्मे रहेछस्, तेरो लक्ष्य पुरा गर, मार घाँटी थिचेर, अहिल्यै मार्दे बरु।
हेर बहिनी,
सुन्नु त प्रेमजी, ए प्रेमजी त यहीँ हुनुहुँदो रहेछ त। नमस्ते नमस्ते।
नमस्ते नानी, नमस्ते।
आउनु बस्नु यतै,
आउनु न यतै,
हस् हुन्छ। म त
आमा
उहाँलाई खोज्दै खोज्दै उहाँको घर खोज्दै खोज्दै आएको, ठ्याक्कै घरमै पो हुनुहुँदो रहेछ।
ल्याउनुहोस् बस्नु।
के कति कामले भेट्न
हुन्छ हुन्छ, हजुर बस्नुभएको भए हुन्थ्यो, हजुरलाई नि गाह्रो हुन्छ फेरि।
अलि यता सर्दैन आमालाई त्यहाँ बस्न।
बस्नु मम्मी यहाँ।
के कति कामले आउनुभयो, को हो तपाईँ? हामी त कसै चिनेजान छैन।
ल म बस्छु नि भित्र।
बस्नु बस्नु। के कति कामले भन्दा पनि अलिअलि हामी प्रेमजीसँग चिनजान भएको थियो, अनि एउटा व्यवसायसँगै मिलीजुली गरेर एउटा व्यवसाय गर्ने भन्ने हाम्रो प्लान पनि थियो।
त्यही तपाईँको व्यवसायले चाहिँ हाम्रो घर उठीबास लाउने भयो। कस्तो मान्छेलाई भेटेर प्लानिङ गर्नुभएको, लुटेर खाने खाले मान्छे हो कि व्यवसाय नै गर्ने खाले मान्छे हो तपाईँ? अरू कोही पाउनु भएन यो दुनियाँमा।
त्यस्तो होइन कि बहिनी, तपाईँले त्यसरी गलत तरिकाले मलाई नबुझ्नुहोस् न।
त्यो नसामा जोतिएर हिँड्ने मान्छे कसरी चाहिँ उसले बिजनेस गर्न सक्छ, व्यवसाय गर्न सक्छ? यहाँ घर गढेर पनि बेचेर मलाई 3 3.5 करोडले भन्यो, के चाहिँ भन्न लाग्नु भयो त्यत्रो 3 3.5 करोड लगानी गरेर? के बिजनेस थलानी हो?
होइन,
3-3 करोड पार्टनरमा गर्दा त 6 करोड 3.5 7 करोड भयो। तपाईँहरूले के गर्नु 7 करोडले चाहिँ? कि लटक पटक नसा दिएर, तपाईँले नसा दिएर भुलाएर पैसा लुटेर लग्न लाग्नु भएको र?
हो, यही कुराको स्पष्टीकरण दिनलाई म यहाँ हजुरहरू भएठाउँमा आएको खोज्दै खोज्दै। तपाईँहरूले त्यसरी गलत तरिकाले मलाई नबुझिदिनु होला, किनभने हो हामीले व्यापार बिजनेस गर्ने भनेर एउटा मिसन बनाएर अगाडि बढेको पनि हो, सरसल्लाह पनि गरेको हो। अनि पछिल्लो समयमा सुन्छु प्रेमजीको त यस्तो यस्तो हालत छ अरे, यस्तो पाराले बस्दै हुनुहुन्छ अरे, घर परिवारलाई यातना दिने, दुनियाँ खानेकुरा नखाने कुरा पनि युज गरेर बस्ने भनेको कुरा सुने। अनि त्यही भएर म हजुरहरू भएठाउँ घर खोज्दै खोज्दै आएको। यदि म गलत हुन्थेँ भने त म यसरी घर खोज्दै खोज्दै आउने थिइनँ। हजुरहरू त्यसरी गलत तरिकाले चाहिँ नलिनु होला, होइन?
आजभोलिको जमानै त्यस्तै छ, मै राम्रो हुँ सबैले भन्छ, म नराम्रो हुँ कसले भन्छ र? त्यत्रो 7-7 करोड गरेर लगानी गर्ने र के बिजनेस गर्न लाग्नु भयो? यस्तो मान्छेलाई बिजनेस गर्न कसरी रोज्नु भयो? मान्छेको आर्थिक अवस्था के छ, घर परिवार कहाँ छ, कस्तो छ, केही कुरा थाहा नपाइकन कसरी बिजनेस सुरु गर्नु थाल्नु भयो?
त्यस्तो होइन कि हाम्रो त यसो एकचोटि सरसल्लाह मात्रै भएको, बिजनेस गरौँ है, मिलिजुली बिजनेस गरौँ न त भन्ने कुरा मात्रै भएको।
उसले त यहाँ त दिन रातै बाआमालाई यो घर गडेरी बेचेर मलाई पैसा दिन्छस् भने दे ती 3.5 करोड, नत्र भनेदेखि म तँलाई मारिदिन्छु, तँलाई काटिदिन्छु, आधी रात र आधी दिन रसा खाएर आउने, ढोका हान्ने, फुटाउने।
त्यस पछाडि
उहाँ म बिहे गरेर गएको चेली हो, म यही एउटा दाइ हो माइती भनेको, अहिले यहाँ मर्न लाग्यो कि मार्न लाग्यो भनेर अहिले दुकुरेर आएको म। यस्तो छ घरको अवस्था। अनि कहाँबाट त्यत्रो 3 करोड 3.5 करोड निकालेर लगानी गरेर बिजनेस गर्ने ल भन्नु त?
भगवान् छोरी, उहाँले भन्न खोजेको कुरा के हो त्यो चाहिँ बुझाउनु पहिला भन्नु त।
त्यही त हुन त अब उहाँले पनि बताउँदै हुनुहुन्छ, त्यो पनि मैले गलत मान्दिनँ, किनभने जस्तो उहाँले गर्नुभयो व्यवहार त्यही अनुसारको व्यवहार उहाँले मलाई सुनाउँदै हुनुहुन्छ, होइन? अनि प्रेमजी हजुरलाई त म त धेरै राम्रो मान्छे ठानेर पो व्यापार बिजनेस सँगै तरिका सँगै गरौँ न त मिलेर भनेको थिएँ। अनि हजुरले ती 3 करोड चाहिँ यो बुढा भएका बाबाआमालाई के को लागि माग्नु भएको थियो त? मैले त ती 3 करोड लगानी गरेर बिजनेस गरौँ त भनेको थिइनँ हजुरलाई।
3 करोड हो र 3.5 करोड,
अनि 3.5 करोड त मैले लगानी गरौँ भनेको त थिइनँ हजुरलाई।
एउटा केही टुक्रै नराखी सबै बेचिदिने रे, उसले बिजनेस गर्न दिने रे। त्यस्तो पनि हुन्छ? बुढा भएको बाबाआमालाई कहाँ गएर टाउको ओत्लाउने?
त्यस्तो त मैले कुनै हालतमा पनि भनेको छुइनँ त हजुरलाई। किन हजुरले त्यस्तो कुरा गर्नुभयो यहाँ घर परिवारमा?
यो सब मलाई त केही थाहा छैन,
भनेपछि हजुरले मलाई पनि पो चिन्नुहुन्न कि क्या?
कतिखेर भने कतिखेर भने कतिखेर भयो, खोइ मलाई त चिन्छु नि उहाँलाई त, किन नचिन्नु।
उनलाई चिन्छस् कि चिन्दैनस्?
मलाई भेट्ने बेलामा सायद तपाईँ होसमा हुनुहुन्थ्यो होला, अनि त्यस पछाडिको कुराकानीमा उहाँको बेहोसीमा भेटेँ कि बा, होइन?
हजुर चिन्छु।
हुन त अब मान्छे काटेर चाख्न मिल्दैन, होइन? उहाँले अघि कुरा गर्नुभयो, विश्वास के के हेरेर मुख हेरेर विश्वास गर्ने कुरा भएन भन्नुभयो, हुन पनि हो, मुख हेरेर मान्छेलाई विश्वास गर्न पनि सकिन्न। तर मैले ती 3 करोड, 3.5 करोड, 4 करोड यति लगानी गरौँ उति लगानी गरौँ भन्ने हाम्रो मिटिङ नै भएको छैन, त्यस्तो भएकै छैन। हामी दुईजना भेटेको हो, बिजनेस गरौँ न त मिलिजुली भन्ने टाइपको कुरा चाहिँ भएको हो, होइन?
उहाँले यति निकाल्नु उति निकाल्नु मलाई त्यस्तो भनेको छैन। तपाईँ पनि अलिअलि हुन्छ भने निकाल्नु, म पनि अलिअलि निकाल्छु र हामीले व्यापार बिजनेस केही भन्न खोज्नु भएको मात्रै थियो।
अब अरू भन्नु नि,
मैले
अनि त्यसो भए किन तैँले फेरि यहाँ 3 करोड र 3.5 करोड चाहियो भनेर पागल भइस् त नि भनेको कि होइन आमा?
भनेकै हो, त्यही नदिने भए तिमीहरूलाई मार्छु पनि भनेको।
त्यो चाहिँ मलाई फेरि
नदिने भए मार्छु भन्छस्, के गर्नलाई भनेको त?
बाहिर हुँदाखेरि मैले त्यो जुन कुरा गरेँ त्यो मलाई याद छ। यहाँ घरमा आएर त्यस्तो कुराहरू गरेको म बाटामा के हुँदै आएँ कसो हुँदै
होइन, आफ्नो बाआमासँग के बोले भन्ने याद नहुने के हो?
एक पटक मात्रै हो र, एक पटक मात्रै हो र, यस्तो त पटक पटक धेरै पटक भइसकेको थियो नि।
त्यो चाहिँ
हेर्नु नानी, यसलाई ड्रग्सले यसको दिमागमा गहिरो असर पारिसक्यो होइन।
ओ my God, ड्रग्स पो युज गर्नु हुँदो रहेछ उहाँले।
अनि अब यसले यहाँ त्यही भएर चाहिँ यसको दिमागमा गहिरो असर परिसक्यो।
ड्रग्स मात्रै हो र? रक्सी, चुरोट, गाँजा, ड्रग्स, भाङ, अरू के के पाइने, सुई हाल्ने,
यसको शरीरको यसको शरीरको नसा नसा बर्बाद भइसकेको छ। बरु के गर्ने त्यो उपाय चाहिँ भन्नुहोस् न बरु। अब अहिले के को व्यवसायको कुराहरू
के गर्ने अब? सुधार केन्द्रमा लगेर हालिदिने। तपाईँको कन्ट्याक्ट कहीँ छ भने भन्नु।
अब जहाँसम्म पिर त बुढा भएका बाबुआमालाई कति पर्छ, आफ्नो लक्का जवान छोराले यसरी दिन डाँडै दुनियाँ जाँडसी खाने, दुनियाँ ड्रग्स युज गर्ने, नराम्रो कुराहरू युज गर्ने भएपछि कति पिर चिन्ता पर्छ भन्ने कुरा भोग्नेलाई नै थाहा हुन्छ, होइन? देख्नेलाई आहा भए पनि भोग्नेलाई धेरै गाह्रो भएको हुन्छ। अनि हजुर के भएको? हजुर जस्तो मान्छेले यस्तो बाबुआमालाई, बाबुआमाको जसरी बाबुआमाले तपाईँलाई बच्चा हुँदाखेरि खम्बा बनेर तपाईँको लागि लडेर अहिले यत्रो बनाउनु भएको छ, अहिले तपाईँको पालो थियो नि त हजुर, तर तपाईँले किन त्यसो गर्नुभयो? यो ड्रग्स भन्ने चिज के हो थाहा छ? ड्रग्सले दिमागमा असर गर्छ, दिमागको स्नायुहरूलाई उ गर्छ, त्यसले असर गर्छ। त्यो कारणले गर्दाखेरि ड्रग्स युज गरेपछि मान्छेले कोसँग के बोले, कतिखेर कहाँ गए, कतिखेर के गर्दैछु, कुनै कुरा पनि उसले स्मरण गर्न सक्दैन ड्रग्स युज गरेको मान्छेले। यो कुरा हजुरलाई थाहा छैन होला, त्यही भएर तपाईँले युज गर्नुभयो होला, होला साथीभाइको उलामालामा लागेर गर्नुभयो होला, तर पनि तपाईँले यी बुढा भएका बाबाआमाको अनुहार मुख सम्झिनु पर्ने थिएन। गलत गर्नुभयो के प्रेमजी, तपाईँले यो एकदमै धेरै ठुलो गलत गर्नुभयो। अनि अर्काको घरमा गएको चेलीबेटीलाई दिनरातको टोकसो, माइतीले जब नराम्रो गर्छन् त्यस पछाडि हो छोरी चेली अपहेलना हेला हुनुपर्ने अर्काको घरमा।
जब माइती सबै कुरामा माइती पनि राम्रो छ, सम्पत्ति नै मात्रै ठुलो कुरा पनि होइन, एउटा आफ्नो इज्जती ढङ्गले माइतीहरू बस्नु भएको छ भने त्यो छोरी चेली कहिल्यै घरतिरबाट हेला होचो हुँदैन, किनकि उसलाई कसैले केही भन्न सक्ने आँट हुँदैन। जब माइती एउटा माइती भएको पनि मेउ बिनाको दाइँ जस्तो गरेर दुनियाँ रडाको गरेर बस्ने भएपछि त त्यो छोरी चेलीलाई कति यातना हुन्छ। बिचरा यो बहिनी हेर हस्याङ फस्याङ गर्दै यत्तिकै यो आउनुभएको रहेछ क्यार, जहाँसम्म लाग्छ दाइ। अब बाबाआमा त अब जहाँसम्म माया जति नै माया हुन्छ बाबाआमाको छोराछोरीलाई।
हो नि।
खेताला छोडेर आएको छु, घर खेताला छन्, खाजा खान लाग्दाखेरि यस्तो गरे भनेर अरूले हल्ला गरेर
ल बहिनी, अब अरू केही उपाय छैन, तपाईँले कहाँ चिन्नु भएको छ भन्नु, यसलाई सुधार केन्द्रमा लगेर हाल्नु पर्यो।
सुधार केन्द्रमा नि फेरि महिनावारी पैसा तिरेर राख्नुपर्छ भन्दा रहेछन्।
चिन्न त चिनेको छु मैले सुधार केन्द्रहरू।
त्यस्तो महिनावारी पैसा तिरेर राख्ने हाम्रो खुबी त छैन हेर्नु। अब यसको लागि भनेर 20-25 हजार हामीले कहाँबाट तिर्ने हो र?
होइन होइन,
हामीलाई त जहाँ जस्तो भयो नि सित्तैमा लडाइँलाई राखिदिए भयो, हामी पैसा तिरेर राख्न सक्दैनौँ।
अब
अब आमा बाको गच्छे छैन, म अर्का घर गएको मेरो दाइलाई सुधार्न भनेर कति महिना पैसा तिर्न सक्छु र?
ल अब बहिनी सुन्न, अब विगतको दिनमा के के भयो कसो भयो त्यो सबै हामी बिर्सिदिउँ। म सुधार केन्द्र जाने कुरो पनि म गर्दिनँ, म जाँदिनँ पनि। अब म आइन्दा यस्तो म लागु पदार्थ भनिकन म त्यसको नाम खान त परे जाओस्, म नाम पनि लिनेवाला छुइनँ, त्यही भन्छु म अब लास्टमा।
त्यो
तर म चाहिँ हजुरहरूलाई के भन्न चाहन्छु भने है, हजुरहरू अग्रज हुनुहुन्छ, म भन्दा नै अग्रज हुनुहुन्छ, मेरो बाउ आमा समान हुनुहुन्छ, किनकि मेरो साथीको बाउ आमा भनेपछि हजुरहरू मेरो बाउ आमा सरह हुनुहुन्छ। अनि बहिनीलाई पनि म के भन्न चाहन्छु भने एकचोटि यसरी खाएर यो लागु औषधहरू युज गरिसकेर मान्छेलाई नसामा डुबिसकेको मान्छेलाई हतपत उसले त्यो अहिले यहाँ त अलिकति दिमाग स्मरण शक्ति ठिक भएको कारणले गर्दा उहाँले यति बोल्नु भएको हो, खाएको तालमा के बोले भन्ने त उहाँलाई थाहा हुँदैन रहेछ भनेपछि यो एकदमै लास्टै कन्डिसनमा पुगिसकेको अवस्था हो उहाँको।
मारेरै थाहा पाउँदो रहेछ।
उहाँलाई घरमा राख्नुभन्दा पनि मैले दुई चारवटा सुधार केन्द्रहरूको मेरो नजिकको हुनुहुन्छ, मैले चिनजानमा छ होइन, एकजना अब लेडिज जेन्ट्स राख्ने छुट्टै छुट्टै हुन्छ सुधार केन्द्रहरू होइन। अनि अब सित्तैमै पुरै टोटल्ली रूपमा पैसै नलाग्ने त हुँदै हुँदैन, अलिअलि त पैसा पनि तिर्नुपर्ने हुन्छ, त्यसमा मिलाउनु पर्ने हुन्छ। उहाँलाई त्यस्तोमा लगेर राखिदिनुहोस्, केही महिना राखेपछि
त्यहीँभित्र सुधार केन्द्रमा बस्ने, त्यही काम गर्ने मिल्दैन,
अब कुनै कुनैमा मिल्न पनि सक्छ, त्यो हामीले त्यो गर्नुपर्ने हुन्छ होइन।
सुध्रिन्छ भने काम पनि गर्छ त्यहीँ। अब
त्यहाँभित्र किचनमा बसेर काम गर्ने सुधार केन्द्र भनेकै त्यहाँभित्र मान्छेभित्र लगेर सुधार्ने हो क्या हरेक कुरा।
त्यही त
तपाईँको त्यहाँभित्र धेरै खालको नियमहरू हुन्छ, त्यहाँ तपाईँको त्यहाँभित्रको नियम भनेको हामीले त्यहीँ गएर बुझेपछि मात्र थाहा हुन्छ होइन। त्यही भएर त्यतिकै त मान्छे किन सुध्रिन्थ्यो र, यत्र बाबुआमाले भन्दा नसुध्रेको छोराछोरी अरूले कसरी सुधारिदिन्छन् होला भन्नु न, केही न केही त होला नि।
होइन, यो अब मैले चाहिँ के भन्छु भनेदेखि म त सुधार केन्द्रको म जान्न होइन, मलाई लाने कुरा नगर्नु, जान्न पनि यहाँ सुन्नु बहिनी,
त्यो जान्न भनेर त यो नसडी पाराको मान्छेले भन्दा साध्य हुन्न के। जान्न भन्छस्, नजाइन्जेल जान्न म खान्न भन्छस्, अनि म आज ढुक्क पर घर जान्छु, अनि रातैमा यहाँ बाआमालाई कहाँ पुऱ्याउँछ कहाँ पुऱ्याउँछ, पस्केर खाना लगाएको घाँस छोडेर बाआमा ज्यान जोगाउन दुकुर्न पर्छ। कहिले खुकुरी लिएर हिँड्छ, कहिले हँसिया लिएर हिँड्छ, कहिले मुढो लिएर हिँड्छ, अनि कति साध्य हुन्छ लु भन् त।
मैले खाएपछि तानेपछि मैले त्यस्तो गरेँ होला, म खाँदै खान्न,
त्यही त, अनि खान्छस् त, अनि नखान सक्दैनस्, काम्छस्, लुक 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 कामेर भर्खरै मर्ने होस् कि जस्तो गर्छस्, के रिसिन्छस्, अनि के गर्ने?
म सुध्रिन्छु, अब म खाँदिनँ। म खाँदैन भने एकचोटि यहाँ सुन्नु न बुवा,
तैँले खाँदैनस् भन्ने ग्यारेन्टी के गर्छस् भन्न, कि घर छोडेर जान
यो
एकचोटि
पाउँदैनस्?
नखाइकन बस्यो भनेदेखि नि यो मर्छ फेरि, यहीँ कामेरै मर्छ, अनि के गर्ने?
12-15 दिन मेरो हेर, म नखाइकन यो घरमा बसेर गर्छु गर्दिनँ, त्यस पछाडि तँलाई थाहा हुन्छ। त्यस पछाडि मैले फेरि ल्याएर खाएछु भनेदेखि मलाई जे कारबाही गर्नुपर्छ गर, मलाई लैजा बहिनी, मैले तँलाई हेर्न मुख पनि मेरो मुख पनि हेर्न नआइज, मेरो एकचोटि लास मात्रै हेर्न आइज तैँले।
लास पनि हेर्न मन छैन मलाई त। बाआमा नभएको भए त म त फर्केरै आउँथिनँ।
तँलाई म यहाँभन्दा कति भन्नु, मेरो चेली होस् भनेदेखि एकचोटि मेरो शब्द पनि केही कुराहरू पनि मेरो पनि बुझ्ने गर।
बाआमाको पिरले तेरो घर आउन परेको हो। चेली सेली नभन् मलाई, तैँले दाजुभाइको माइतीको कर्तव्य निर्वाह र मलाई चेली भन्नको लागि, चेली भन्नलाई पनि माइती भएर माइतीको कर्तव्य निभाउन सक्न पर्छ, अनि बल्ल चेली भन्न पाइन्छ। तैँले निभाएस् कुनै कर्तव्य?
ल ल बहिनी, अब जति कुरालाई जति लगो त्यतै जान्छ। अब उहाँले साँच्चीकै म छोरा हो, एउटा एकलौटी छोरा हो, मैले मेरो फ्यामिलीलाई खुसी बनाउनु पर्छ, हिजो जति बिग्रे बिग्रे, जति खाए खाए, जति गरे गरे, नराम्रो साथीहरूको सङ्गतको कारणले गर्दाखेरि म यतिसम्म बिग्रेँ, अहिले मेरो परिवारलाई यतिसम्म असर पर्यो, मेरो बिहे गरेर गएको चेलीलाई सुद्धा यति असर पर्यो, साथीभाइ छरछिमेकी सबैले मलाई नराम्रो तरिकाले हेर्न थाले भनेर भित्रैदेखि आत्माबोध गरेर उहाँले चाहिँ मैले छोड्नुपर्छ भनेर उहाँले गर्नुहुन्छ भने एकचोटिलाई उहाँलाई विचार पनि गर्नुपर्छ हामीले।
एकचोटि मौका दे न त, एकचोटि मौका दे। 15 दिन 15 दिन त मैले धेरै भने, 2 दिनसम्म खाना पाएन भने मान्छे कस्तो हुन्छ भन्ने कुरा मलाई थाहा छ। र म 15 दिनसम्म म नखाँदा त्यसो भए थाहा पाउँदिनस् त मेरो बानी बेहोरा के कस्तो हुँदो रहेछ भनेर, मेरो शरीरको तँलाई थाहा पाउँछ नि त, आमाहरूलाई थाहा हुन्छ, बुवालाई थाहा हुन्छ, तँलाई पनि भन्नु होला। म आइन्दा खाँदिनँ पनि,
एकचोटि त्यस्तो नसामा डुबेको मान्छे मलाई सुध्रिन्छ, मलाई यस्तो गर्छ, यसले सुख शान्ति देला भन्ने त मलाई त एक रति पनि भरोसा छैन।
आफ्नो मन हो, त्यो सबै आफ्नो मन हो बहिनी, मन
तर ठिक छ, सुध्रिन्छस् भने सुध्री, के छ बाआमाको विचार? बाआमाको विचार पनि सुन।
आफ्नै घरमै बस्ने बहिनी सुध्रिने मान्छे सुध्रिन्छ, मन हो मान्छेको। उहाँ सुधार केन्द्रमा लगेको मान्छे पनि 3 वर्ष राखेर निकाल्दै भए नि भोलिपल्ट आएर त्यस्तै हुन्छ, आफ्नो मन हो बहिनी।
म अर्काको घर गएको चेलीले भन्ने कुरा हुन्न। बाआमाको विचार के छ बाआमा भन्नु, यसलाई घर राख्ने कि पठाउने? म जान पर्यो, मेरो केटाकेटी बिली गर्छन्,
ल भन्न अब घर छोडेर जान्छ जाँदैनस्?
म जाँदिनँ,
साँझ पर्ने बेला भइसक्यो।
अब आफ्नो छोराछोरी यत्रै जस्तो लाग्छ, यसले जस्तो व्यवहार गरे पनि आफ्नो यही माथि माया लाग्छ। अब के गर्नु भयो, बानी बेहोरा सुध्रिन्छ भने यहीँ सुधारोस्, पठाउँदिनँ म सुधार केन्द्र। सुध्रिन्छ होला नि, अब त्यस्तो गर्दैनस् होलास् नि, अब गर्छस् कि गर्दैनस्?
गर्दिनँ मम्मी, अब कहिल्यै म।
एकछिन बाहिर जाँदा पनि कहाँ गयो के गर्यो भन्ने हुन्छ। उसले पो अब त्यत्रो दुनियाँ खाएको रहेछ र हामीलाई यहाँ मारौँ काटौँ झुम्टिनु जस्तो गर्यो। आफूलाई त कति मनभित्रैबाट माया छ नि, आफ्नो सन्तान यति एउटा छोरा एउटी छोरी, कति खुसीले बसेँ, मेरो छोराले यस्तो गर्ला उस्तो गर्ला सुख देला, ए कति सपनाहरू बुनेर बसेको थिएँ। तर पनि अझै पनि केही बिग्रेको छैन छोरा, बानी सुधार, नखाए पनि मरिँदैन। एक दिन तँलाई गाह्रो होला, दुई दिन गाह्रो होला।
हुन्छ मम्मी,
हेर त ऊ बहिनीलाई पनि कति तनाव भयो, आमा बाउलाई पनि कति तनाव भयो। त बानी बेहोरा सुधार्छस् भने त्यस्तो पैसा तिरेर हामीलाई सुधार केन्द्रमा राख्नु पनि छैन, मेरो आँखाबाट टाढा बनाउनु पनि छैन मलाई मेरो छोरो।
हुन्छ मम्मी, म खाँदिनँ आइन्दा। यो यसको म नाम पनि लिँदिनँ, म खानु मात्रै नामै धरी पनि लिँदिनँ मम्मी, म आइन्दा खाँदिनँ,
अब तैँले एक दुई महिना घर छोडेर कहीँ बाहिर निस्किन पाउँदैन छोरो अहिले भन्न छ फेरि।
जाँदिनँ। किन जान्थेँ, अब जाँदिनँ म। साथी सङ्गतको पनि म लिन्न, अब तिनीहरूको साथ पनि म छोडिदिन्छु।
अब तपाईँहरूको जिम्मा भयो है बाआमा, अहिले मायाले तानेर राख्ने अनि भोलि फेरि मारो भनेर बिजेत गरेर गामभरि ज्यान बचाउन हिँड्ने आधी रात र आधी दिनमा, यो चाहिँ सुन्न नपरोस् मलाई फेरि।
अब
हुँदैन पनि त्यस्तो।
म त वाक्कै भइसक्यो, मेरो त मनै टुटेर मनै मरेर आइसक्यो। यही बाआमाको सम्झनाले आएको म त। यसको त म त मेरा बाआमा मरेर गएपछि त म त यता त मुन्टो फर्काएर पनि हेर्दैन म त। त्यतिसम्म यसले मलाई अमन गराएको के।
के अरे
अर्काको घर गएको चेलीलाई कति पीडा हुन्छ, माइतीको कुरा लिएर कति हेपाप गर्छन् तैँले सोचेछस् एकचोटि? तेरो दाइ यस्तो, तेरो बाउ यस्तो, तेरी आमा यस्तो, कति वचन लाउँछ, कति सुन्ने तेरो लागि।
बहिनीको कति मन दुखाएको छस्, अब एउटा केटी हेरेर बिहादान गरेर बस, अलि बानी बेहोरा सुध्रिन्छ कि?
यस्तो जाबोसँग बिहे गरेर के गर्ने? किन अर्काको छोरी चेलीको जिन्दगी किन खराब पारिदिने? यो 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 नसामा डुबेर यस्तो बौला मान्छेसँग बिहे गरेर त्यसलाई मर्नु छ, अर्काको चेली ल्याएर मार्नु छ?
अब सुध्रिन्छु भने कि
तिम्रो छोरी म जस्तो उस्तै होइन, मेरो लोग्ने यस्तै भयो, तिमीले के गर्छौ? सहन सक्छौ? बिहे गर्ने सर्ने कुरा नगर। ए एउटा सुध्रियोस्, तिमीहरूलाई शान्ति दियोस् भयो। अर्काको चेली ल्याएर दिनरात रुवाएर मारेर पाप भोग्ने काम नगर्नु आमा।
कुरा सुन्ने छैन। अब म त त्यसलाई चेत आइहाल्यो नि। अब तँ कहीँ निस्किएर गइस्, खाइस्, खाएर आइस् भने हामी सबैजना मिलेर तँलाई घिसारेर सुधार केन्द्रमा हाल्नु हुन्छ हुँदैन?
हुन्छ,
अब फेरि गऱ्यो भने यसलाई गर्ने त्यही हो।
यसलाई घरबाट बाहिर जान निस्किन दिनु हुँदैन, बाहिर गयो भने खाइहाल्छ, त्यो मनले मान्दैन।
म जाँदिनँ घर,
हात खुट्टा भएको मान्छे, पैसा उमेर भएको मान्छे सधैँ थुनेर नि के गरेर पाल्ने हो र? दिन दिन उमेर बढ्दो, उसको बढ्दो, तिम्रो घट्दो छ। सधैँ ल्याएर घिचार्न कोचाम्न पनि सक्दैनौ होला त, कमाउन त जान पर्यो त। यसलाई घर मजाले थेचेर कमाएर ल्याएर कसले घिचाउने हो र?
2-4 दिन 15 दिन 20 दिन 15 दिन 20 दिन बाहिर निकालेन भने अलि त्यो बानीबाट छुट्छ होला नि त, अलि बिर्सिन्छ होला नि त्यो
अब एक दुई महिना त यसलाई घरमा थुनेर खुवाउनु पऱ्यो नि।
बिर्सिन्छ।
खानलाई ओर्नलाई।
यस्तो जाँड खाने भाङ खाने मान्छेको कहिल्यै भरोसा नि हुन्न। जे गर्ने हो गर हो, म त केही भन्दैन।
म खाँदिनँ बहिनी, विश्वास गर्न, खाँदिनँ। एक खाँदिनँ, दुई खाँदिनँ, तिन खाँदिनँ म। अब
नखाएर देखाएस् बाआमालाई सही साबित र मलाई गलत साबित गरिदिएस्।
म यदि
बाआमाले हामीले ठिकै भनेर रहेछौँ भन्ने होस्, मैले चाहिँ त्यो बेलामा गलत बोलेर रहेछु, मेरो दाइलाई सुधार केन्द्र पठाएको भए आज के हुन्थ्यो, घर बसेर यतिको भइदियो मेरो दाइ भनेर मलाई चाहिँ प्राउड फिल हुने, बाआमालाई ऊ फिल हुने गराइस्। अरू भनेको त्यस्तै हो दाइ।
न ठिक छ नि त बहिनी, म आइन्दा खाँदिनँ। मेरो बहिनीलाई दाइ यस्तो थियो भनेर तँलाई हिजो भने भनेदेखि अब फेरि दाइ सुनिताको दाइ त यस्तो भएछ, यस्तो राम्रो भएछ भनेर त्यही कारणले तैँले सुन्ने छेस्। मैले फेरि त्यस पनि डबल मैले फेरि पनि त्यस्तै घटना गरेछु भनेदेखि तैँले दाइ मेरो मरो भनेर तैँले सम्झिँदै हुन्छ। तेरो लागि मलाई दाइ पनि नाम पनि नलिए नि त्यहाँ
मलाई त अहिले नै लिन मन छैन। ल ठिकै छ, राम्रो होस् ऊ होस्, म त घर जान्छु, मेरो छोराछोरी उहाँ रुनी
अब बहिनीको
पर्दैन
गए होला नि, साँझ पऱ्यो म गएँ।
चित्त नदुखाओस्, बहिनीको टाउको माथि राखे हात राखेर कसम खा, अब
मैले
बाआमाको चित्त
म खान्न भनेर।
खाएँ।
मेरो चित्तको कुरा छैन। म त अब अर्काको घर गएको चेलीबेटी आफ्नो दुःख गरेर खानु छ। मेरो बाआमा भइन्जेल हो म यहाँ भेट्न मन लाएर तिर्सना लाएर फर्केर आउने। आफ्नो जिन्दगी राम्रो गराइस्, यी बुढा भएका बाआमालाई चम्धारा रुवाएर गाँस र बाँस खोज्न हिँड्न पर्ने नगराइस्। दुई दिन आउँदाखेरि इज्जतले खान दिएस्, अर्काको घरमा दुनियाँ तेरो दाइ यस्तो भनेर वचन हानि नगराइस्। यही हो मेरो कुरा। ल बाबा म चाहिँ गएँ, उहाँ छोराछोरी स्कुलबाट आएर रोड के गरेर बस्यो होला,
मम्मी बहिनीलाई रोक्नु न, ए साँझ पऱ्यो यसरी कसरी जान्छ एक्लै,
ल ल जा जा,
जसरी गयो नि जान्छु होला,
ल
खाना खाएर जा भन्नु न
ल
ल जा नानी, छिटो छिटो जा है, बाटोमा नअल्मल्लेस्, रात
त।
ल ल, मेरो पिर नगर्नु, ध्यान दिएर बस्नु, मार्ला बौलाले जोगिएर बस्नु।
परिसक्यो। केही खानु पनि छैन, केही पनि छैन, ऊ यस्तो हतारिँदै आए, ऊ त्यस्तो गर्छ।
ल जा, कुरुक्क गरेर भित्र बस जा अब जा।
के के गर्नु, मेरो बहिनीले आज मलाई आँखामा बाँधेको पट्टी खोल्दै जतिकै पारी, कति रुँदै गई, कति उगारी। म त्यस्तै हालतमा हिँडेको थिएँ, आज उसले मलाई स्पष्ट प्रष्ट पारिदिई। आइन्दा म यस्तो भाङ धतुरो गाँजा चरेस हरेक कुराहरू म खाने पनि छुइनँ, सङ्गत कसै गर्ने पनि छैन। मेरो बा आमालाई पनि यति रुवाएँ मैले, यति दुःख दिएँ, कति आँसु लाग्छ होला मलाई। के गर्नु, सम्झेर ल्याउँदाखेरि त रुन मन लाग्छ।
ल जा, अब भित्र गएर बस जा।
ल है त हजुर, मलाई नि खुसी लाग्यो। तर ढिलै भयो नि प्रेमजीले कुरा बुझ्नु भएको छ होइन, खुसी लाग्यो।
हुन्छ बहिनी, धन्यवाद बहिनी, तपाईँले एउटा आँखा उसको नि सबै आँखा खोलिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
त्यही त, अब त्यस्तै हो, मान्छेबाटै हुन्छ गल्ती, मान्छेले नै हो गल्तीको प्रायश्चित गरेपछि माफ पनि गरिदिनु पर्छ होइन। ल है त, बस्नुहोस् हजुरहरू है, म लाग्छु।
हस्,
हस्।
अब त नगर्ला नि छोराले त्यस्तो।
खै के हो के हो भोलिको कुरा, अहिले नै किन सोचिहाल्नु, जाउँ भित्रै रात बस्छ बहिनी पनि।